हेलो, गुड इभिनिङ, सेवारो, नमस्ते, नमस्कार, सेवारो सेवारो। र सर्वप्रथम त हाम्रो सम्पूर्ण मित्रहरूलाई सेवारो अनि नमस्ते नमस्कार गर्न चाहन्छु। र आजको बसाइमा म फेरि पनि उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र सम्पूर्ण मित्रहरूलाई आजको बसाइमा मैले तपाईहरुको माझमा short and sweet review video लिएर उपस्थित भइसकेको छु। तपाईहरु सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। र आउनुहोस् साथीहरू, तपाईहरु सम्पूर्णलाई यस हाम्रो रिभ्यू भिडियोमा लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईहरुको माझमा तपाईहरुको साथमा भएको मोबाइलमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है त। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो बसाइमा तपाईहरु सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद, मुटुभरिको माया न्यानो सम्झना छ। र मोस्टली welcome, warmly welcome भन्दा भन्दै तपाईहरुको माझमा अब चाहिँ म short and sweet review video प्रस्तुत गर्नु गइरहेको छु। तपाईहरुले सुनेर साथ सपोर्ट गरिदिनु होला है त। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ मैले भुन्टी सिरियलको भाग 321-22 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ हामी भुन्टीले आफ्नो पोइबुढा भुपालसँग धेरै पहिले चिनजान भएको थियो र धेरै पहिले चिनजान भएर अब अहिले भूपेन्द्रसँग डिभोर्स भएपछि अब भुन्टीले जसरी भए पनि आफ्नो नयाँ लाइफ सुरुवात गर्नु नै पर्छ भन्ने आशाले भुन्टीले आफ्नो नयाँ जीवन सुरुवात गर्नुका लागि भुपालसँग बिहे गरेको छ। र भुपालसँग बिहे गरिसकेपछि अब सबै भुन्टीका सब परिवारहरू सबैजना खुसी छन् र भुन्टीका आमा बुवा पनि एकदमै खुसी छन्, किनकि धेरै लामो समयपछि भुन्टीले राम्रो पोइबुढा राम्रो श्रीमान पायो भनेर भुन्टीका बुवा आमा र भुन्टीका दिदी र सबैजना खुसी छन्। र साथमा भुन्टीका आफ्नो दाजु भाउजू टोकले र पूर्णिमा पनि एकदम खुसी नै खुसी देखिन्छ, किनकि भुन्टीले आफ्नो भुपाल पोइबुढा भेटाइसकेपछि अब भुपालले भनेको छ जसरी भए पनि भुन्टीलाई पढाएर हुन्छ या के गरेर हुन्छ एकदम राम्रो मान्छे मास्टरनी बनाउँछु भन्दै भुपालले आफ्नो ससुरा र सासु आमा सबैजनालाई भनेका छन्। र अब भुन्टीले पनि फाइनली बिहे गरेको सपना देखाएको छ। अब त्यो खै सपना कि विपना, यो सिरियलमा मैले देखेको अनुसार सर्ट एन्ड स्विट भिडियो बनाएको छु, तपाईँले हेरेर इन्जोय गर्नु होला है त। र अर्कोतर्फ हाम्रो भुन्टीको मितेनी सुकमायाले चाहिँ भुन्टीलाई एकदम सपोर्ट गरेको छ, किनकि मितेनीको लागि जसरी भए पनि भूपेन्द्रको नाममा भएको सम्पत्ति आधा लिने भनेर सुकमाया लागि परेको छ। किनकि सुकमायाले आफ्नो भाषा चेन्ज, बोली चेन्ज गरेर र आफ्नो कपडा चेन्ज गरेर भए तापनि भूपेन्द्रको घरमा गएर भूपेन्द्र र हाम्रो जेरी श्रेया सबैजनालाई धम्की थर्काइदिइरहेका छन्, किनकि भुन्टीसँग यति ठुलो हिम्मत थिएन, तर सुकमायाले आफ्नो मितेनीको लागि पुरा भूपेन्द्रमाथि रहेको सम्पत्ति आधी लिनको लागि धेरै कोसिस गरिरहेका छन्। अब यस हाम्रो मुद्दाको लागि सबै भूपेन्द्रको नाममा रहेको सम्पत्तिहरू रोका गरिसकेपछि अब एकदमै भूपेन्द्रको सपरिवार सबै चिन्तामै चिन्तामा देखिन्छ र चिन्तामा मात्रै थियो। अब अहिले त सम्पत्ति विवरणको मान्छेहरू पनि भूपेन्द्रको घरमा गएर सम्पत्ति के कति छ भनेर चेक जाँच गर्नुको लागि गइसकेका छन्। अब त्यसैले अब भूपेन्द्र एकदमै चिन्तै चिन्तामा देखिन्छ। अब वकिल साहब गएर भूपेन्द्रको गाउँको घरमा पनि के कति सम्पत्तिहरू छ र भूपेन्द्रको नाममा के कति पर्छ त्यो सबै सम्पत्ति विवरण खुलाएपछि अब बल्ल भूपेन्द्रले आफ्नो घरमा भएको सबै सम्पत्तिहरू बाउबाट जति आधी लिन्छ भूपेन्द्रको भागमा भएको सम्पत्ति भुन्टीले पनि आधी लिएर जाने भनेको छ। र भुन्टीले यस हाम्रो भूपेन्द्र माथि अब धेरै सहेको थियो र भूपेन्द्रले अर्को सौता हालेपछि भुन्टीलाई धेरै रिस उठ्यो र फाइनल्ली भुन्टीले पनि आफ्नो पुइबुढा भूपेन्द्रलाई छोड्ने निर्णय गरेका छिन्, किनकि भुन्टीले एकदमै धेरै सपोर्ट गरेका थिए भूपेन्द्रलाई। भूपेन्द्रले तर त्यो सोचेन, त्यसैले भुन्टीले आफ्नो साउतेनी भुन्टीको साउतेनी ल्याइसकेपछि र जेरी आइसकेपछि भुन्टीले पनि अब आफ्नो पुइबुढा भूपेन्द्रलाई छोडेर अर्कै केटासँग बिहे गर्नुका लागि भूपालसँग अहिले एकदमै जोडी मिलेको देखाएको छ। तर यस हाम्रो सपनामा जस्तै मात्रै बनाएको हो कि विपना हो, तर भिडियोमा चाहिँ भूपाल र भुन्टीको बिहे एकदम झकाझक बनाएको देखिन्छ। र अर्को कुरा यस हाम्रो भीम र बालकुमारी चाहिँ भुन्टीको आमा बुवालाई सताउनुका लागि गाउँ गएका छन्। र गाउँ गइसकेपछि भुन्टीका आमा बुवा र हाम्रो भुन्टीका दिदी सबैजनालाई बाँधेर ल्याएर जङ्गलमा बाँधिरहेको छ र जङ्गलमा बाँधेर तनाव दिइरहेको छ, कुटपिट गरिरहेका छन्। किनकि बालकुमारी चाहन्छन् जसरी भए पनि भूपेन्द्रको नाममा हालेको सम्पत्तिको मुद्दा जसरी भए पनि फिर्ता गर्नुपर्छ भन्दै आफ्नो सम्धि सम्धिनी र आफ्नो सबैजनालाई थर्काएर तनाव दिइरहेका छन्। र यसरी तनावै तनावले गर्दा सबैजना मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome छ। आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई thank you so much, once again thank you so much. र यो पारामा वा पारामा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। र यस हाम्रो रिभ्यू भिडियो चाहिँ सुन्दै गर्नुहोला, तपाईँहरू सबैजनालाई यसरी नै हाम्रो साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा जसले हेर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि लभ you all उडी उडी चुप्पा पनि गर्न चाहन्छु। र आउनुहोस् साथीहरू, यसरी नै साथ सपोर्ट गरिराख्नु होला। र जति पनि हाम्रो नयाँ भ्युअर्स पुरानो भ्युअर्सहरू सबैजनालाई once again thank you so much र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस हाम्रो युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिनु होला है त भन्न चाहन्छु। र अब हाम्रो श्रेया र भुवनको पनि अब अलिकति सम्बन्धमा खटपट देखिन्छ, किनकि अब श्रेया र भुवनले अस्ट्रेलियामा कमाएको सम्पत्ति सबै भूपेन्द्रको नाममा भएको हुनाले अब भूपेन्द्रको नाममा भएको सम्पत्ति सबै भुन्टीले रोका गरिएको छ र रोका गरिसकेपछि अब श्रेयालाई एकदम तनाव भइसकेको छ, किनकि यस्तो दुःख गरी कमाएको पैसा अब सबै भुन्टीले आधी लाने भएपछि श्रेया एकदम तनाव र श्रेयाले आफ्नो बुढा भुवनलाई थर्काइराखेका छन्। र श्रेयाले भन्छन्, बुढा तिमीले धेरै गल्ती गर्यो, किनकि यस हामीले यस्तो दुःख गरी अस्ट्रेलियामा कमाएको पैसा अब भूपेन्द्रको नाममा छ र भूपेन्द्रको नाममा भएको आधी सम्पत्ति भुन्टीले लानेछ, त्यसैले अब हामीलाई के यता न उता भयो जस्तै भन्दै आफ्नो कोही बुढालाई श्रेयालाई थर्काइराखेका छन्। र भुवनले भन्छन्, अब जे हुनुभयो अब नेक्स्ट टाइम यस्तो हुँदैन, किनकि अब चाहिँ हामी जति पनि हाम्रो भुन्टी र भूपेन्द्रको डिभोर्स र सबै खतम गरिदिइसकेपछि अब हामीले फेरि सम्पत्तिहरू बाँडफाँड गरेर जे जति उब्रिएको सम्पत्ति भागमा परेको सम्पत्ति हामीले त्यसैलाई भोग चलान गर्दै फेरि सानो बिजनेस स्टार्ट गर्नुपर्छ भन्दै आफ्नो श्रीमती श्रेयालाई सम्झाइराखेको देखिन्छ भुवनले। र श्रेयाले नमानी नमानी त्यही पनि ओके भनेको हुन्छ। त्यसरी नै अब भुवन र श्रेयाको पनि अब सम्बन्धमा के हुने हो तपाईँहरूले हेर्दै जानुहोला। र अब जेरी र भूपेन्द्र चाहिँ एकदम चिन्तामा छ, किनकि भूपेन्द्रको नाममा रहेको सम्पत्ति जेरीले आधी पाउनेछ भन्दै वकिल साहब पनि गाउँको घरमा पुगिसकेको छ। त्यसैले अब गाउँको घरको र जग्गाको सबै अब सम्पत्ति विवरण के कति छ चेक जाँच गर्नुको लागि वकिल साहब गाउँ गएको छन्। र गाउँ गइसकेपछि अब भूपेन्द्रको बुवालाई पनि तनाव र उता भूपेन्द्रको सपरिवारलाई एकदम चिन्तामै चिन्तामा देखिन्छ। यसरी नै यस हाम्रो रिभ्यू भिडियो तपाईँहरूले यो पारामा वा वा पारामा हेर्दै गर्नुहोला है त। र सम्पूर्ण मित्रहरूलाई सेवा र फेरि पनि मोस्टली welcome अनि वार्मली welcome भन्न चाहन्छु। र अर्को कुरा, भूपेन्द्र एकदमै चिन्तामा देखिन्छ, किनकि आफ्नो नाममा भएको सम्पत्ति भुन्टीले आधी लैगइसकेपछि र फेरि आधा बचेको सम्पत्ति आफ्नो दाजु भाउजूलाई तिर्नुपर्ने छ भन्दै भूपेन्द्र रोइराखेको देखिन्छ, रुँदै कराउँदै रहेको देखिन्छ। तर पनि जेरीले आफ्नो बुढालाई एकदमै सान्त्वना दिँदै सम्झाइराखेको देखिन्छ, किनकि जेरी भन्छन्, म छु भूपेन्द्र, जसरी भए पनि म तिमीलाई बचाएरै छोड्छु, किनकि अब यदि तिमीसँग केही सम्पत्ति नभए तापनि म एक दिन कुनै दिन तिमीलाई यस हाम्रो सहरको टप बिजनेसम्यान बनाउँछु भन्दै जेरीले आफ्नो बुढा भूपेन्द्रलाई सम्झाइराखेको देखिन्छ। र भूपेन्द्र भने यो कुरा अझै पनि उनीहरूले मानेको छैनन्, किनकि एकदमै चिन्तामै देखिन्छ। र भूपेन्द्रले अब के गरौँ, हामीसँग केही सम्पत्ति छैन, भएको सम्पत्ति पनि आधा सम्पत्ति भुन्टीले लाने भएकी छिन् र बाँकी बचेको सम्पत्ति पनि हाम्रो दाजु भाउजूले दिनुपर्ने हुन्छ भन्दै यस हाम्रो भूपेन्द्रले रुँदै कराउँदै आफ्नो हुनेवाला श्रीमती जेरीलाई दुःख पोखाइरहेको देखिन्छ। र यसरी नै यो पारामा वाक वाक पारामा तपाईँहरू सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome छ। आउनुहोस् साथीहरू, तपाईँहरू सबैजनालाई आजको यस हाम्रो रिभ्यू भिडियोमा के कस्तो लाग्यो तपाईँहरू सुनेर साथ सपोर्ट दिँदै गर्नुहोला। र यस हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिनु होला है त, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको सेटमा र तपाईँहरूसँग भएको मोबाइल सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र यसरी नै हामीले जति पनि अपलोड गरेको भिडियोहरू तपाईँहरूले हेरेर साथ सपोर्ट गरिराख्नु भएको छ। यस तपाईँहरूले thank you so much, once again thank you so much भन्न चाहन्छु। र यो पारामा वाक वाक पारामा यो सुन्दै गर्नुहोला है त। र उता हाम्रो पूर्णिमा र टोकोले पनि एकदम खुसी देखिन्छ, किनकि भुन्टीले अब आफ्नो श्रीमान, भुन्टीको श्रीमान भुपाल भनेको गाउँको एक शिक्षक हो। शिक्षक भइसकेपछि एकदमै बुद्धिजीवी हुन्छ भनेर एकदम इमान्दारी केटा आफ्नो बहिनीले पायो भनेर दुईजना हाम्रो टोकले र हाम्रो पूर्णिमा पनि एकदम खुसी नै खुसी, हाँसी खुसी देखिन्छ। र अब भुन्टीको जीवन सुखमय रहोस् भन्दै आफ्नो घर सब घर परिवार र सबैजनाले भनिराखेका छन्। यसरी नै यस हाम्रो टोकले र पूर्णिमा एकदम खुसी छन्, किनकि पहिला भुन्टीले धेरै दुःख पाएको थियो भूपेन्द्रको घरमा। अब भुपालले लगिसकेपछि अब भुन्टीको लाइफ सुध्रिनेछ, जीवन सुध्रिनेछ, अब भुन्टीले गरी खानेछ, मास्टरनीको श्रीमती भएपछि, मास्टरको श्रीमती भएपछि मास्टरनी हुन्छ भन्दै कुरा गर्दै सबै दुईजना सब परिवार र भुन्टी टोकले आमा, भुन्टीको आमा बुवा सबैजना खुसी नै खुसी देखिन्छ। र यसरी नै यस हाम्रो आजको रिभ्यू भिडियो चाहिँ यतिमै म अन्त्य गर्न चाहन्छु। तपाईँहरूले फेरि म अर्को रिभ्यू भिडियोमा फेरि उपस्थित हुने बेला भएर फेरि पनि अर्को रिभ्यू भिडियो लिएर आउने नै छु। र तपाईँहरू सम्पूर्णलाई once again thank you so much. र यो पारामा वाक वाक पारामा यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर माया गरिदिनु हुने नै छ भन्ने आशाका साथ आज चाहिँ म आजको यस रिभ्यू भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हवस् त, सेवारो, नमस्ते, bye bye everyone, bye bye, see you, bye bye.